नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार।
एमाले अध्यक्ष केपी ओली चौथो पटक प्रधानमन्त्री बन्दै आज नियुक्ति, सोमबार शपथ। एमालेका विष्णु पौडेल र काङ्ग्रेसका प्रकाशमान सिंह उपप्रधानमन्त्री।
एमाले अध्यक्ष केपी ओलीको नेतृत्वमा सरकारमा सहभागी हुने निर्णय गर्दै काङ्ग्रेसले बनायो मन्त्रीको मापदण्ड, योगदान, योग्यता तथा समावेशी र प्रादेशिक सन्तुलन मिलाइने।
माओवादी अध्यक्ष प्रचण्डको तेस्रो कार्यकाल सकियो। 9 वर्ष यता निरन्तर सरकारबाट अब प्रतिपक्षी बेन्चमा लथालिङ्ग पार्टीको सर्भिसिङ गर्न प्रचण्डलाई अवसर।
पार्टी स्थापनाको 6 महिनामै चौथो ठूलो दल भएको राजसभा सभापति रवि लामिछानेको गृह मन्त्रालयमा दोस्रो इनिङ पुरा, छोटो कार्यकाल भए पनि मिठो हुन नसकेको विश्लेषण।
अर्थतन्त्रको ऐना पुँजी बजार नियन्त्रणमुखी व्यवस्थाका कारण 4 वर्षदेखि शिथिल। मौद्रिक नीति मार्फत पुँजी बजार लक्षित नियन्त्रणका व्यवस्था खारेज हुने लगानीकर्ताको अपेक्षा।
अमेरिकी पूर्व राष्ट्रपति तथा आगामी निर्वाचनमा राष्ट्रपतिका उम्मेद्वार डोनाल्ड ट्रम्पमाथि गोली प्रहार, ट्रम्प सकुशल, पुरुष आक्रमणकारी मारिए।
र युरो 2024को फाइनलमा खेल अघि स्पेन कानुनी समस्यामा, इङ्ल्यान्ड विरुद्ध यामललाई पुरै समय खेलाए। जर्मनीको श्रम कानुन अनुसार 43 लाख बढी रुपैयाँ जरिवाना हुने। अब समाचार विस्तारमा। नेकपा एमाले अध्यक्ष केपी ओली चौथो पटक प्रधानमन्त्री हुनुहुने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आज मुलुकको प्रधानमन्त्री नियुक्त गर्नुहुने भएको हो। नेपाली काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्रीमा दावी गर्नुभएका एमालेका अध्यक्ष केपी शर्मा ओली आज नियुक्त भएपछि सोमबार पद तथा गोपनीयताको शपथ लिने तयारी छ। पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत नपाएर पदमुक्त भएपछि राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार साँझ 5 बजेसम्म प्रधानमन्त्रीमा दावी पेश गर्ने समय दिनुभएको छ। ओलीले नेपाली काङ्ग्रेसको समर्थनमा शुक्रबार नै संविधानको धारा 76(2) बमोजिमको प्रधानमन्त्री दावी पेश गर्नुभएको छ। राष्ट्रपति कार्यालयले प्रकाशित गरेको आह्वान प्रस्तावको समय आज साँझसम्मै रहेकाले सोमबार मात्र शपथ हुने बताइएको छ। समय सीमापछि मात्र नियुक्ति प्रक्रिया र शपथको प्रक्रिया अगाडि बढाइने बताइएको छ। आज साँझ राष्ट्रपति रामचन्द्र पौडेलले ओलीलाई प्रधानमन्त्री नियुक्त गर्ने तयारी छ, तर आज अबेर हुने भएकाले सोमबार मात्र शपथ लिने तयारी भएको हो। ओलीले प्रधानमन्त्रीको शपथ लिए लगतै एमालेबाट विष्णु प्रसाद पौडेल र काङ्ग्रेसबाट प्रकाशमान सिंहले उपप्रधानमन्त्रीको शपथ लिने बताइएको छ। सोमबार नै अरू मन्त्रीहरू पनि शपथ गराउने तयारी भइरहेको छ। सम्भवत 15 जनाको मन्त्री परिषद सोमबार नै गठन हुने गरी तयारी भइरहेको बताइएको छ।
नेपाली काङ्ग्रेसले एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्ने सरकारमा सहभागी हुने निर्णय गर्दै मन्त्रीहरू चयन गर्न छनौट मापदण्ड समेत बनाएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सरकारमा सहभागी हुने निर्णय गर्दै मन्त्रीहरू चयन गर्न छनौट मापदण्ड समेत बनाएको हो। बैठकले योगदान र योग्यतालाई प्रमुख आधार बनाएर समावेशित र प्रादेशिक सन्तुलन मिलाएर मन्त्री छनौटको मापदण्ड बनाएको हो। सकेसम्म एकैपटक मन्त्रीहरूको टुङ्गो लगाएर जाने काङ्ग्रेसको तयारी छ।
प्रधानमन्त्रीको नियुक्ति हुन्छ राष्ट्रपतिबाट, अनि त्यसबाट शपथ ग्रहण सायद पर्सि नै होला। शपथ ग्रहण सँगसँगै अनि मन्त्रीहरूको पनि शपथ ग्रहण हुन्छ, अनि त्यो सँगसँगै मन्त्रीहरूको नाउँ पनि यहाँहरूले थाहा पाइहाल्नुहुन्छ। त्यही त यो सबै कुरा अब आन्तरिक गृह कार्य भइरहेको छ र यो शपथ ग्रहण प्रधानमन्त्रीको सँगसँगै मन्त्रीहरूको पनि हामी त्यो पटक पटक गरेर हुँदैन, करिब करिब एकै पटक यी कुराहरू मन्त्रीहरूको पनि टुङ्गो लगाएर शपथ ग्रहण हुन्छ।
त्यसैगरी बैठकले नारायणगढ मुगलिन सडकको सिमलतालमा पहिरोमा परेर दुई बस या त्रिशुलीमा नदीमा खस्दा करिब 5 दर्जनभन्दा बढी यात्रुहरू अज्ञात रहेका लगायत मनसुनजन्य घटनाबाट भएको जनधनको क्षतिप्रति गहिरो समवेदना व्यक्त गर्दै उद्धार, खोजी, सुरक्षित स्थानान्तरण, घाइतेको उपचार र राहतमा सक्रियताका साथ लाग्न सम्बन्धित निकायसँग आग्रह गरेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सम्भवतः प्रधानमन्त्री हुने छैनन्। तेस्रो तथा अन्तिम कार्यकाल भनेर बारम्बार उद्घोष गरिसकेका प्रचण्ड चुप लागेर बस्नेमा पनि आशंका रहि नै रहेको छ। 9 वर्ष यता निरन्तर सरकारमा रहेको नेकपा माओवादी केन्द्र अब प्रतिपक्षी बेन्चमा पुगेको छ। लामो समय सरकार चलाउने अवसर पाए पनि पार्टी भने दिन प्रतिदिन खुम्चिँदै गएको छ।
पछिल्ला दुईवटा निर्वाचनको जनमतलाई हेर्दा तीन ठूला दल मध्ये सबैभन्दा धेरै मतको क्षति भोग्नेमा माओवादी पहिलो नम्बरमा छ। सामान्यतया सरकार भनेको पार्टीको नीति तथा कार्यक्रम लागू गर्ने ठाउँ हो। यस बीचमा लगातार मतदाताको लागि काम गर्ने अवसर पाएको माओवादी जति धेरै सरकारमा बस्छ उति नागरिकसँग दूरी बढाएको देखिन्छ। ठूलो युद्धको नेतृत्व गरेर सत्ता राजनीतिमा आउने क्रममा माओवादी नेतृत्वको काँधमा रहेको दायित्व अझै जस्ताको त्यस्तै छ। क्रान्तिकारी पार्टीले आफ्नै युद्धका शहीद, बेपत्ता परिवार र घाइते अपाङ्गहरूको जीवनमा सामान्य सुधार ल्याउन सकेन। आखिर 9 वर्षको सत्तामा रहेर पार्टीले के गर्यो वा पायो, आम नागरिकले लेखाजोखा गरेकै छन् र गर्ने नै छन्। माओवादीका कार्यकर्ता पनि यसको जवाब खोजिरहेकै होलान्। न कार्यकर्ता व्यवस्थापन, न घाइतेलाई उपचार, न संक्रमणकालीन न्याय। माओवादीको लाभ केवल प्रचण्ड र मन्त्री बन्ने केही नेताले मात्र लिएको छर्लङ्ग छ। निरन्तर सरकारमा बसिरहने मूल्यमा माओवादीले संगठन र शक्ति दुवै गुमाउँदै गएको पुष्टि भइसकेको छ। निरन्तर सत्तामा बसेर के पायो होइन, के गुमायो भन्ने हिसाब पार्टीले नै गर्नुपर्छ। जनताले त गरिरहेकै छन्। हरेक नयाँ निर्वाचनले माओवादीलाई खुम्चिएको बेला यो पार्टीले हिसाब गर्ला नि अब। विद्रोह लगत्तै शान्ति प्रक्रियामा आएपछि माओवादीलाई जनताले अत्याधिक मत दिएर सरकारको नेतृत्वमा पुर्याए। तर नारामा संविधान सभा अनि विद्रोहको नीतिले जनमतको कदर भएन। माओवादीले भन्दै आएको एकात्मक राज्य व्यवस्थाको अवसर गुमायो। नयाँ संविधान कसैले पनि पूर्ण स्वामित्व नलिने अवस्थामा अलपत्र छ। समानान्तर सत्ता र सेनाको अभ्यास गरेको माओवादीले समयमा सही निर्णय लिन नसक्दा न शासकीय स्वरूप माओवादीले भने जस्तो भयो, न त राज्यको पुनर्संरचना। ठूलो संख्यामा हताहती हुने गरेको आन्दोलनको नेतृत्वमा न बलियो नैतिक आर्थिक आचरण देखियो, न सत्ता कुशलता। अब त प्रमुख प्रतिपक्षमा धकेलिँदै गर्दा माओवादीले सत्ता पक्षबाट संविधान संशोधनको एजेन्डा सामना गर्नुपर्नेछ। तर माओवादी जनपक्ष भनेर माग उठाउन नसक्ने गरी थलिएको छ। नेतृत्वले त यसको नैतिक अधिकार समेत गुमाइसकेको छ। सत्तामा निरन्तर आधिपत्य जमाएका प्रचण्डको क्रान्तिकारी पार्टी अहिले संख्या र एजेन्डा दुवैमा हात बाँधेर बस्नुपर्ने अवस्थामा पुगेको छ। आन्दोलनको ठूलो त्याग, तपस्या र बलिदानीको जगमा बनेको पार्टी सत्तामा रमाउँदा नै यो नियतिमा पुगेको हो। कुनै बेला झण्डै 2/3 बहुमत नजिक पुगेको पार्टी अहिले 32 सिटमा खुम्चिएको छ। लोकतन्त्रमा पार्टी निर्माणको ऐतिहासिक आधार जनसमर्थन र नयाँ सम्भावना खोज्दै राजनीतिक दलहरू स्थापित हुन्छन्। तर माओवादीको यो आधार पनि खोक्रो भइसकेको छ। निरन्तर पार्टीको आकार घट्नुको आधार जनमत नै हो। पार्टी र नेतृत्वले आफ्नैको पनि विश्वास गुमाउँदैछ। घाइते, अपाङ्ग तथा शहीद परिवारको बिचल्ली छ। सीमित नेताको परिवारमा मात्र समृद्धि आएको छ।
कल्पनै गर्न नसकिने वर्ग उत्थान भएको छ। जादुई संख्यामै रमाएर सत्ता हाँके पनि राजनीतिक सहकर्मीहरूको विश्वाससँगै अध्यक्ष प्रचण्डले अर्को चुनावमा लड्ने निर्वाचन क्षेत्र समेत गुमाएका छन्। न एक्लै जित्न सक्ने अवस्थामा छ, न त गठबन्धनका लागि विश्वास गर्ने कुनै बलियो शक्ति नै बाँकी छ। सत्तामा उथल पुथल गरिराख्ने तर नागरिकको जीवनस्तर उकास्ने बोलीमै सीमित रह्यो। सत्तामा सम्झौता गर्दा मूल बाटो भुलेको माओवादीले लिएको केही लाभ पनि प्रचण्ड र उनलाई अन्धभक्त केही नेताहरूको पोल्टामा मात्र पर्यो। युद्ध प्रभावित पीडितहरूले कहाली लाग्दो जीवन बाँच्दै यस्तो दृश्य टुलु टुलु हेर्न बाध्य भए। अब समीक्षा गरेर सुध्रन पनि प्रचण्डका लागि ढिला भइसकेको त होइन।
पार्टी स्थापनाको 6 महिनामै सङ्घीय संसदमा चौथो ठूलो दलको रूपमा अनपेक्षित उदाएको रासोपा 2 वर्षमा 2 पटक सत्तामा पुगेको छ। उपप्रधान तथा गृहमन्त्रीका रूपमा रासोपा सभापति रवि लामिछानेको दोस्रो इनिङ पनि पूरा भएको छ। यो अवधिमा नेपाली राजनीतिको केन्द्रमा रहेको रासोपा त्यसमा पनि सभापति रवि लामिछानेको राजनीतिक यात्रामा भने चुनौतीका चाङ छपिँदै गएका छन्।
उपप्रधान तथा गृहमन्त्रीका रूपमा रासोपा सभापति रवि लामिछानेको दोस्रो इनिङ पनि सन्तोषजनक रहेन। यसअघि मात्रै 32 दिन गृहको नेतृत्व सम्हालेका रविले यसपटक 100 दिनको हनिमुन पिरियड त कटाए, तर उपादेयता उनले नै मनन गर्नुपर्ने भएको छ। 4 महिना गृहमा बसेका रवि सहकारी अपचलन मुद्दामा आरोपित हुँदाहुँदै स्वार्थ बाँझीले मन्त्रालय खान गएको भन्दै प्रश्नको घेरामा पनि परे। गृहमा बसेका बेला भएका प्रहरी सरुवा बढुवादेखि अन्य निर्णयहरू पनि विवादित बने। राम्रो नगरे पनि नराम्रो नगर्ने बताएका रविका केही निर्णय यतिसम्म विवादित बने कि बालबाला प्रहरी अधिकारीहरूले समेत बार्गेनिङसम्मको आरोप लगाए। सहकारी ठगीका फरार अभियुक्त जीबी राईलाई पक्राउ गरेर ल्याउने भन्दै मलेसियाका समकक्षीसँग पटक पटक कुरा गरेको दाबीले पनि नतिजा आएन। जीबीलाई ल्याउनै सकेनन्। रविको करिब 4 महिनाको कार्यकालमा भएका सरुवा बढुवा पनि विवादरहित बन्न सकेनन्। 14 चैतमा डीएसपीबाट एसपी बढुवा गर्दा पहिलो नम्बरकै प्रदीप छेत्री छुटे। पहिलो नम्बरका छेत्रीलाई छुटाएर केपी ओलीका 2 र प्रचण्डका 1 पूर्व पीएसहरूको बढुवा भयो। सायद सत्ता मोहमा दबाब खेप्न सकेनन्। त्यसपछि 18 जेठमा एसपीबाट एसएसपीमा गरेको बढुवा पनि विवादित रह्यो। गृहबाट बढुवा लिस्ट आउट गर्ने, मिडिया ट्रायल गर्ने अनि बार्गेनिङ गरी फाइनल गर्ने नयाँ चलन चलेको हो भन्ने प्रश्न समेत सार्वजनिक भयो। नेपाल प्रहरी प्राइभेट कम्पनी लिमिटेडमा परिणत भएको अब प्रहरी महानिरीक्षकले होइन कि सीईओले नेतृत्व गर्ने जस्ता आलोचना सामाजिक सञ्जालमा छरपष्ट भए। प्रहरी संगठनमा हस्तक्षेप नगर्ने रविको दाबी पनि पुरानै नेताको जस्तै भयो। त्यसपछिका काम भने ठिक विपरीत हुँदै गए। अनावश्यक दबाब दिएर प्रहरीदेखि महाधिवक्ताबाट सहकारीका सम्बन्धमा क्लिन चिट लिएको आरोप समेत रविमाथि लाग्यो। लगतै निकै चलखेलपछि सर्वोच्चमा रेट दायर भयो। सर्वोच्चले कास्की प्रहरी र महाधिवक्तासँग समेत जवाफ माग गर्यो, तर कास्की प्रहरीले रविको नाममा उजुरी नै नरहेको भनेर जवाफ पठायो। जबकि पीडितहरू कास्की प्रहरीमा रवि लामिछानेको नाम पहिलो नम्बरमै राखेर उजुरी दिएको भनिरहेका छन्। पीडितहरूले कागजमा लेखेर भएन, अब ताम्रपत्रमै लेखेको निवेदन दिनुपर्ने हो प्रश्न उठाए। कार्यभार सम्हालेको 100 दिन पूरा भएको अवसरमा रविले गृहमन्त्रीलाई भन्नुहोस् भन्ने कार्यक्रम घोषणा गरे। त्यसको लागि प्रहरी कार्यालय तथा सार्वजनिक ठाउँमा क्युआर टाँसियो। स्क्यान गरेर गृहसँग सम्बन्धित गुनासा तथा उजुरीहरू गर्न पाइने व्यवस्था पनि भयो। गुनासोबारे सम्बन्धित अधिकारीलाई फोन गरेर जानकारी लिने र गुनासोकर्तालाई जवाफ दिने काम रवि आफैले गरे। रविले कार्यक्रम नै चलाए। चेन अफ कमान्डमा चल्ने प्रहरी संगठनमा सोझै प्रहरीका तल्लो तहसम्मका अधिकारीलाई फोनमा रविले जवाब खोजे। गृहमन्त्री आफै चौकी चौकी पुगेर निर्देशन दिन थाले। जिम्मेवारी सम्हालेको सयौं दिनको अवसरमा रविले पत्रकार सम्मेलन गर्दै गरेका कामहरूको फेहरिस्त सुनाउँदै भावी कामका योजना समेत सार्वजनिक गरे।
एकहोरो कुरा राखेपछि पत्रकारको प्रश्न नसुनी उनी कार्यक्रमबाट बाहिरिए। बाहिरिँदै गर्दा जवाफ दिनुपर्छ, निर्मला पन्तले कहिले न्याय पाउँछिन् भन्दै पत्रकारको प्रश्न तेर्सिए। तर रवि भने प्रश्नको सामना नगरी हिँड्नु अघि जनकपुरको 9000 रोपनी जग्गा हिनामिनाको अहिलेसम्मकै बिग स्क्यामको चाँडै अपरेसन गर्ने सूचना उनकै गोजीमा रह्यो। 4 महिनामा रविबाट केही सकारात्मक प्रयास भए पनि प्रहरीका तल्लो दर्जाले उठाउँदै आएको 16 वर्षमै पेन्सन अवधिबारे रविले गृहकार्य पनि गरे। त्यसै गरी प्रहरी कर्मचारीको बढुवा विवाद हुने भएको भन्दै रविले अटोमेसन बढुवा प्रणालीमा पनि गृहकार्य सुरु गरेका थिए। यसरी प्रयास सफल नहुँदै उनी बाहिरिएका छन्। त्यस्तै पतञ्जलीको हदबन्दी छुट जग्गा र कैलालीको सरकारी जग्गा घोटाला प्रकरणको अनुसन्धान अघि बढेको छ। बाँसबारी छाला जुत्ताको जग्गा पनि सरकारको नाममा फिर्ता ल्याइएको छ। मेटरबास पीडितको समस्या समाधान गर्न भन्दै आयोग बनाएर काम सुरु गरिएका छन्। सिंहदरबार प्रवेशलाई सहज बनाउन भन्दै अनलाइनबाट पासको व्यवस्था गरिएको छ। राष्ट्रिय परिचय पत्र पनि सबै सरकारी कागजातमा प्रयोगमा ल्याउने भन्दै अघि बढाइएको छ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चितवनको सिमलतालमा पहिरोले त्रिशुलीमा बगाएको बसमा एकजना यात्रुको शव भेटिएको छ। शनिबार चितवनको भरतपुर महानगरपालिका 28 गोलाघाटको नारायणी नदी किनारमा भारतीय नागरिक ऋषिपाल शाहको शव भेटिएको चितवनका प्रहरीले जनाएका हुन्। शव भेटिएको गोलाघाट बस खसेको ठाउँबाट 50 किलोमिटर पर छ। मृतक घोप्टो परेको र आधा शरीर बालुवामा पुरिएको अवस्थामा भेटिएको हो। साथमा भेटिएको ब्याङ्कको एटिएम कार्ड र आधार कार्डबाट उनको परिचय खुलेको छ। उनी रौतहटको गौर जानको लागि काठमाडौँको जोरपाटीबाट गणपति डिलक्सको बस चढेका थिए। भेटिएको शवलाई भाइ लगायतका आफन्तले शनाखत गरिसकेको प्रहरीले जनाएको छ। प्रहरीले विभिन्न प्रविधि र उपकरण प्रयोग गरेर खोजी जारी राखे पनि अझै बस र यात्रु भेटिएका छैनन्। खोजीमा सशस्त्र प्रहरी र नेपाली सेनाका गोताखोर टोली परिचालन छन्। स्थानीयले पनि प्रहरी र सेनालाई साथ दिइरहेका छन्, तर त्रिशुली निकै गहिरो रहेको र अहिले बहाव तीव्र रहेकाले पानी मुनि पुगेर खोजी गर्न समस्या भएको छ। ड्रोन र सोनार क्यामेराबाट खोजी थालिएको छ। ड्रोन र पानीभित्र पनि हेर्न मिल्ने सोनार क्यामेरा प्रयोग गरी शनिबार बिहानैदेखि खोजी जारी रहे पनि अझै सफलता हात लागेको छैन।
प्रतिनिधि सभाको आइतबारका लागि निर्धारण गरिएको बैठक सोमबारका लागि सरेको छ। आइतबार अपराह्न 3 बजेका लागि तय भएको बैठक विशेष कारणले समयमा बस्न नसक्ने भएकाले सोमबार अपराह्न 1 बजे बस्ने गरी निर्धारण गरेको संसदीय सचिवालयले शनिबार सूचना मार्फत जानकारी गराएको हो। यसैगरी आइतबार अपराह्न 1:15 बजे बस्ने गरी निर्धारण भएको राष्ट्रसभाको बैठक पनि सोमबार बिहान 11:30 बजे बस्ने गरी तय भएको संसद सचिवालयका महासचिव पदम प्रसाद पाण्डेले जारी गरेको सूचनामा उल्लेख छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा विश्वासको मत पाउन नसकेर सरकार ढलिसकेको र नयाँ सरकार गठन प्रक्रिया अघि बढिसकेको अवस्थामा दुवै सदनको बैठक एक दिन सारिएको हो।
अर्थतन्त्रको ऐना भनिन्छ पुँजी बजारलाई, जुन पछिल्लो 4 वर्षदेखि माथि उठ्न सकेको छैन। पुँजी बजारलाई स्वतन्त्र र आफ्नै गतिमा चल्न दिनुपर्ने भन्छन् सरोकारवालाहरू, तर नियमनकारी निकायहरूले नियन्त्रणमुखी नीति लिँदा पुँजी बजार शिथिल भएको लगानीकर्ताहरूको तर्क छ। राष्ट्र बैंकले 2078 साल भदौ 8 गते ल्याएको मौद्रिक नीति मार्फत नेपाली पुँजी बजारलाई नियन्त्रण गर्ने र ब्याङ्किङ सेयर कर्जामा क्याप लगाउने व्यवस्थाले प्रभावित पुँजी बजार अहिलेसम्म माथि उठ्न नसकेको भनिन्छ।
सरकारले लिएको पुँजी बजार सम्बन्धी नीतिले पारेका नकारात्मक असरको भुमरीबाट अझै पनि बजार बाहिर निस्कन सकेको छैन। सरकारले पनि 4 वर्षमा पुँजी बजारलाई चलायमान बनाउने किसिमको नीति ल्याउन सकेको छैन। राष्ट्र बैंकले चालु आर्थिक वर्षमा मौद्रिक नीतिको समीक्षा मार्फत 4-12 करोडको सीमालाई परिमार्जन गरी व्यक्तिगत 15 र संस्थागत 20 पुर्याए पनि लगानीकर्ताको मनोबल बढ्न सकेको छैन। त्यस्तै मौद्रिक नीतिको समीक्षा मार्फत सेयर कर्जाको जोखिम भारलाई पनि 150बाट 125मा झारेको छ। तर पनि पुँजी बजारले लय समात्न सकेको छैन। मुलुकको अर्थतन्त्र चलायमान बनाउन पुँजी बजारलाई गति दिनु अहिलेको आवश्यकता हो।
सरकार बदलिन लागेको बेला छ, एउटा स्थायी सरकार आउने वातावरण बन्दैछ। त्यो बेलामा नयाँ मोनिटरी पोलिसी आइरहेको बेला छ। मोनिटरी कन्ट्रीका अगाडि इन्भेस्टमेन्टदेखि डिमान्ड क्रिएसन, पिपुलको हातमा क्यापिटल जाओस्, पैसा जाओस् ताकि उसले खर्च गर्न सकोस्। त्यसको टुल, त्यसको सबभन्दा ठुलो इन्स्ट्रुमेन्ट भनेको राष्ट्र ब्याङ्कले ल्याउने मोनिटरी पोलिसी नै हो।
सेयर बजार सूचक Nepal Stock Exchange bull and bear हुनु पुँजी बजारको सुन्दर पक्ष भएकाले नियमनकारी निकायहरूले नियन्त्रण गर्न नहुने जानकारहरू बताउँछन्। 2078 भदौ 2 गते 3198 अङ्कमा पुगेको नेप्से भदौ 3मा कारोबार भइरहँदा 3200 अङ्क पार गरेर बजार ओह्रालो लाग्न थालेको थियो। 4 वर्ष अघि 3200 अङ्क पार गरेर ओह्रालो लागेको नेप्से राज्यको प्राथमिकतामा नपर्दा आजसम्म पनि लयमा आउन सकेको छैन।
पहिला त सेयर बजारमा एउटा बाउन्ड्री छ नि, जुन क्याप लगाइएको छ, त्यो क्याप चाहिँ पूर्ण रूपमा खारेज हुनुपर्छ भन्ने हामी लगानीकर्ताको माग हो। अनि अर्को भनेको जस्तो 3200 बजार हुँदा पनि रिस्क वेटेज चाहिँ 100बाट 150 पुर्याइएको थियो भने आजको स्थितिमा 1700-1800 बजार, 1700-1800को हाराहारीमा बजार घुमिरहँदा पनि रिस्क वेटेज चाहिँ 125मा झारिएको छ। त्यसलाई चाहिँ भारित औसत यसलाई झारेर 100मा ल्याउनुपर्छ भन्ने हो।
नयाँ सत्ता समीकरणसँगै पुँजी बजार लगानीकर्ता पनि आशावादी देखिएका छन्। 2079 सालको निर्वाचनपछि बनेको सरकारबाट गरेको सुधारको अपेक्षा हुन नसकेको उनीहरू तर्क गर्छन्। दाहाल नेतृत्वको 18 महिनामा पुँजी बजारमा 2080.54 अङ्कले बढे पनि उत्साहजनक नभएको लगानीकर्ताहरूको दुखेसो छ।
यहाँ अहिले तपाईँको अर्थतन्त्र ठप्पै छ। ससाना व्यवसायीहरू सबै चाहिँ अहिले चल्न सक्ने अवस्था छैन, ऋण तिर्न सक्ने अवस्था छैन र घर जग्गा व्यवसायीहरू पनि त्यत्तिकै अन्य क्षेत्र समग्र सेक्टर नै थला परेको अवस्था छ। कम्ती अनि पुँजी बजार अलिकति बढिदियो भने त्यहाँबाट तपाईँको ब्याज तिर्ने मान्छेहरूले ब्याज तिर्थे, लोन अनि अन्य कारोबार ससाना कारोबारहरू बढ्दै जान्थ्यो।
अहिले पुनः नेपाली कांग्रेस र नेकपा एमाले बीच नयाँ सरकार गठनको सहमति भएसँगै नेपाली पुँजी बजार उकालो लागेको छ। साथै लगानीकर्तामा पुँजी बजार सुधार हुने आश जगाएको छ।
सर्वोच्च अदालतका न्यायाधीश प्रकाश मान सिंह राउतले न्यायपालिकालाई लयमा फर्काउन सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका रहेको टिप्पणी गर्नुभएको छ। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रममा न्यायाधीश राउतले न्यायपालिकालाई लयमा फर्काउन सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका रहेको टिप्पणी गर्नुभएको हो। राज्यको तेस्रो अङ्ग न्यायपालिकाको प्रभावकारितामा चौथो अङ्गको निगरानी आवश्यक रहेको न्यायाधीश राउतको भनाइ छ। नेतृत्व भ्रष्ट र घृणित भए सबै ठाउँमा विकृति बढ्दै जाने उल्लेख गर्दै उहाँले त्यस्तो बेला पत्रकारको कलम नचले मुलुकले ठूलो मूल्य चुकाउनु पर्ने औल्याउनुभयो।
निहित स्वार्थहरूको लागि अदालतको हुर्मत लिँदै गर्दा अदालतको प्रतिरक्षाको लागि को उभिएको छ? म यो भन्दिनँ कि आजको 2 वर्ष 3 वर्ष 4 वर्ष अगाडि भन्नुहोस्, आज न्यायपालिका लयमा फर्काउनमा राज्यको चौथो अङ्गले चाहिँ को योगदान अविस्मरणीय छ, इतिहासमा सुनौलो अक्षर लेखिन्छ त्यो।
सर्वोच्च अदालतका न्यायाधीश हरि भुइयाँले कानुनी क्षेत्रको पत्रकारितालाई अरू पत्रकारिता भन्दा विशेष रूपमा हेर्न आवश्यक रहेको बताउनुभयो। उहाँले विभिन्न देशहरूले पनि कानुन क्षेत्रको पत्रकारितालाई अरू पत्रकारिताभन्दा विशेष रूपमा हेरेको उल्लेख गर्दै अदालत संवेदनशील स्थान भएको बताउनुभयो।
अरू देशहरूले पनि कुनै न कुनै रूपले कानुन क्षेत्रको पत्रकारितालाई अरू पत्रकारिताभन्दा विशेष रूपले हेरेको हुँदो रहेछ। यो चाहिँ कोर्ट अलिक सेन्सिटिभ ठाउँ हो। कोर्ट चाहिँ जस्तो मानिलिउँ अदालती प्रक्रियाको बारेमा त्यहाँ कन्टेम्प्ट अफ कोर्टको कुरा पनि छ। अनि न्यायाधीशहरू र अदालतका कर्मचारीहरू यस्तो ठाउँका हुन् जसले प्रतिवाद गर्न सक्दैनन्।
प्रतिवाद गर्दैनन्। जस्तो एक्जिक्युटिभ वा पार्लियामेन्टको मान्छेहरूको बारेमा न्युज आयो भने उहाँहरूले प्रतिवाद गर्नुहुन्छ, उहाँहरूले चाहिँ प्रेसै बोलाउनुहुन्छ, छलफल गर्नुहुन्छ।
कार्यक्रममा नेपाल बार एसोसिएसनकी महासचिव अन्जिता खनालले अदालती भाषालाई ठिक ढङ्गबाट सम्प्रेषण गर्न आवश्यक रहेको बताउनुभयो। अदालती भाषा नबुझ्दा अनर्थ लाग्ने सक्ने उहाँको सुझाव छ।
कतै फेसबुकको पोस्टबाट कभर गर्ने, कतै अरू साथीको अनलाइनबाट कभर गर्ने गर्दा त्यो समाचार चाहिँ अलिकति टुक्रिँदै जाने रहेछ, सत्य तथ्यभन्दा पनि टुक्रिँदै टुक्रिँदै जाने रहेछ र हामी अलिकति अलमलमा पर्ने हुँदो रहेछौँ। पत्रकार भनेको राज्यको चौथो अङ्ग हो, यसले लोकतन्त्रमा मुख्य भूमिका पनि हुन्छ। हामीले पत्रकारिता गरिँदा जस्ताको तस्तै पत्रकारिता गर्न सक्नुपर्छ।
प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले अदालतको चरित्र, संरचना, प्रकृति र काम बुझेर पत्रकारिता भए मात्रै देशका लागि फाइदा हुने धारणा राख्नुभयो।
र अदालतको संरचना, अदालतको प्रकृति र काम बुझेर पत्रकारिता हुन सक्यो भने यो देशकै लागि फाइदा छ, समाजकै लागि फाइदा छ, अदालतको मात्रै लागि होइन। अदालतले ऐ पनि प्रसङ्ग आयो, आफै आफ्नो बारेमा बोल्दैन, बोल्ने चरित्र नेचर होइन।
पत्रकार शिव गाउँलेले पत्रकारिता आम नागरिक, पाठक, दर्शक र श्रोताप्रति उत्तरदायी हुनुपर्ने भन्दै टेलिफोनमा निर्भर रिपोर्टिङले आत्मविश्वासका साथ समाचार लेख्न नसकिरहेको अवस्था अन्त्य हुनुपर्नेमा जोड दिनुभयो।
छ कि छैन? तर साह्रै धेरै टेलिफोन निर्भर र साह्रै धेरै त्यो मलाई मेरो वाट्सएपमा हालिदिनुहोस् न भन्ने फर्म्याटबाट हामी व्यक्ति टु व्यक्ति कम्युनिकेसन कम भएका कारण तपाईँले कतिपय कुरा कन्फिडेन्सियल हिसाबले लेख्न सक्नुहुन्न, किनभने तपाईँलाई के हो के हो टेक्नोलोजीको भर परेको छु, यो लेख्न मिल्ने हो कि होइन भन्ने। कहिलेकाहीँ कर्मचारी साथीहरूलाई अथवा हाम्रो के अरे श्रीमानहरूलाई अथवा वकिललाई र मुद्दाका पक्षलाई भेट्दाखेरिको बडी ल्याङ्ग्वेजबाट तपाईँले जे चिज प्राप्त गर्नुहुन्छ र त्यसका पछाडि ठुलो कुरा छ भन्ने आत्मबोध तपाईँले गर्नुहुन्छ, त्यो चिज चाहिँ तपाईँले टेलिफोनबाट प्राप्त गर्नुहुन्न।
न्यायालयमा धेरै हदसम्म परिवर्तन आएको भन्दै उहाँले प्रेस, विपक्षी दल र न्यायालय कमजोर भए लोकतन्त्र धरापमा पर्ने बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। असार 29 भानु जयन्ती नेपाली भाषाका आदिकवि भानुभक्त आचार्यको जन्मदिन। नेपाल तथा नेपाली भाषी रहेका विश्वका विभिन्न देशमा विविध कार्यक्रम गरी शनिबार 211औं भानु जयन्ती मनाइएको छ। आदिकवि भानुभक्त आचार्यको जन्म तनहुँको चुन्दे रमाघामा 1871 असार 29 गते भएको हो। धनञ्जय आचार्य र धर्मावती देवीका छोरा भानुभक्तको शिक्षा दीक्षा बाजे श्रीकृष्ण आचार्यबाट भएको हो। भारतको वाराणसीमा पनि केही समय शिक्षा लिएका भानुभक्तले संस्कृत भाषामा रहेको रामायणलाई नेपाली भाषामा गरेको अनुवाद अझै अहिले पनि नेपालीहरूको घर घरमा सस्वर लयका साथ पाठ गर्ने गरिन्छ। रामायण लगायत भक्तमाला, प्रश्नोत्तर, वधु शिक्षा र रामगीता लगायत उनका थुप्रै फुटकर रचना नेपाली भाषी माझ लोकप्रिय छन्। भानुभक्त आचार्यको निधन 1925मा भएको हो। आदिकवि आचार्यको जन्म जयन्तीमा नेपाल प्रज्ञा प्रतिष्ठानमा रहेको आदिकवि आचार्यको पूर्ण कदको शालिगमा माल्यार्पण गरी उहाँको स्मरण गरिएको छ। साथै स्वदेश र विदेशमा रहेका विभिन्न सङ्घ संस्थाले कार्यक्रम गर्ने गरेका छन्। विद्यालय तथा विश्वविद्यालयमा पनि भानुभक्तका रचना पाठ गरिन्छ। नेपाल लगायत भारतमा नेपाली भाषीको बहुल्यता रहेका क्षेत्रमा भानु जयन्ती विशेष कार्यक्रम गरी मनाइन्छ।
रूपन्देहीको बुटोल उपमहानगरपालिका 1मा रहेको सयौं वर्ष पुरानो श्री कृष्णेश्वर महादेव मन्दिर उचित संरक्षण र प्रचार प्रसारको पर्खाइमा छ। शुद्ध मनले मागेमा निसन्तानलाई सन्तान प्राप्ति हुने र छोराछोरीको दुःख समाप्त हुने धार्मिक विश्वास रहेको यो मन्दिरको अस्तित्व अहिले उचित संरक्षण र प्रचार प्रसारमा भर परेको छ।
रूपन्देहीको बुटवल उपमहानगरपालिका 1 मा रहेको श्री कृष्णेश्वर महादेव मन्दिरलाई सन्तानेश्वर महादेव पनि भन्ने गरिन्छ। यो मन्दिरमा शुद्ध मनले वर मागेमा निसन्तानलाई सन्तान प्राप्ति हुने र छोराछोरीको दुःख समाप्त हुने जनविश्वास छ। सयौं वर्ष पुरानो यो मन्दिर अहिले भने उचित संरक्षण नहुँदा जीर्ण हुँदै गएको छ। यसको संरक्षणका लागि स्थानीयले स्थानीय पालिकासँग बजेट व्यवस्थाको आग्रह गरेका छन्।
संरक्षण पनि त्यति भएको छैन, त्यसैले सरकारले पनि यसो ध्यान दिन पर्यो। त्यो वडा अध्यक्षहरूले पनि ध्यान दिन पर्यो, बजेट पारिदिन पर्यो। त्यसैले यो अहिले हामीले यो भगवान्लाई अलि अगाडि सार्ने सोचमा छौँ।
श्री कृष्णेश्वर महादेव मन्दिर सयौं वर्ष पुरानो भएको र जिजु बाजेको पालादेखि नै पाल्पा कचलबाट 50 पाथी धान गुठी स्वरूप बुझाउने गरेको अर्का स्थानीय लवकुश श्रेष्ठ बताउनुहुन्छ। यो मन्दिर सेन वंशीय राजाको पालादेखि नै रहेको भएको बताइएको छ। नुवाकोटबाट वीरजङ राणाले बुटवलमा ल्याई मन्दिर स्थापना गरेको इतिहास छ।
कृष्णेश्वर महादेव मन्दिर धेरै मतलब सयौं वर्ष अगाडिको हो। 1864मा यो नारायण मन्दिर यहाँ बनेको छ भने त्यही नजिक नजिकै सेरोफेरोमा जलविनायक मन्दिर, यो कृष्णेश्वर महादेव मन्दिर र नारायण मन्दिर बनेका हुन्। र यो कृष्णेश्वर महादेव मन्दिर यो वीरजङ राणाले नुवाकोटबाट यहाँ ल्याएर स्थापना गर्नुभएको, प्रतिष्ठा गर्नुभएको भन्ने कुरा जनश्रुति छ।
नागर शैलीमा बनेको यो शताब्दीौं पुरानो मन्दिरमा सन्तानको अभिलाषा राख्ने भक्तजनहरूले पूजा आजा गर्ने गरेका छन्। उनीहरूले सन्तान प्राप्त भएको पनि भन्छन्, तर उचित प्रचार प्रसार र संरक्षण हुन नसक्दा मन्दिर ओझेलमा परेको छ। साथै धार्मिक पर्यटनको दृष्टिले पनि यसको प्रचार प्रसार आवश्यक छ।
जुन बेला यो स्थापना कालदेखि नै यो वीरजङ राणाले ल्याएको शिवलिङ्ग नै अहिलेसम्म यही छ। यो ऐतिहासिक भएकोले यसलाई एकदम महत्त्वपूर्ण रूपमा हेर्ने गरिन्छ र सम्पूर्ण यस नगरवासी वडावासीहरूलाई एकपटक यहाँ आएर एउटा दर्शन गरेर आफ्नो चाहिँ धर्म लाभ गरिदिनु हुन, आफ्नो चाहिँ इच्छाहरू पुरा गरिदिनु हुन र आफ्नो धार्मिक लाभको लागि पनि मलाई यहाँ आउनु हुन म सबैलाई सादर अनुरोध गर्छु।
तिनाउ गंगासँगै पश्चिमपट्टि रहेको यो मन्दिरमा पूजा गर्नको लागि ठूलो संख्यामा भक्तजनहरू पुग्ने गर्छन्। साथै मन्दिरमा पुजारीद्वारा दैनिक पूजा आजाका साथै प्रत्येक सोमबार साँझ 1 घण्टा भजन कीर्तन समेत हुने गरेको छ।
प्रत्येक सोमबार साँझ 1 घन्टा भजन कीर्तन आरती सहित हामी अगाडि बढिरहेका छौँ र यो कीर्तनमा अनेकौँ सङ्घ संस्था, साई कीर्तन, दुर्गा मन्दिर कीर्तन, राधाकृष्ण कीर्तन, आमा समूह कीर्तन, आज मानव धर्म सेवा समिति कीर्तन, सातनारायण कीर्तन, सबै कीर्तनहरू आलो पालो हाम्रो यस सेवामा सहभागी भएर यो धर्मको सनातन धर्महरूको हामी धार्मिक सनातनको पुनरुत्थान र धर्मको परिचय गर्न यस क्षेत्रमा हामी सहभागी भएका छौँ।
ऐतिहासिक नगरी बुटवलको पुरानो बटौली बजारमा यो मन्दिर अवस्थित छ। मन्दिरमा जल विनायक गणेश भजन समूह, श्री सात मन नारायण भजन समूह, सिद्धबाबा भजन समूह, मानव धर्मसेवा भजन समूह लगायतका विभिन्न धार्मिक भजन समूहहरूले भजन कीर्तन तथा सत्संग गर्ने गर्दछन्। माउन्टेन टेलिभिजन एचडीका लागि रूपन्देही सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट।
चालु आर्थिक वर्ष सकिन लाग्दा बैंक तथा वित्तीय संस्थामा करिब 8 खर्ब रुपैयाँ थुप्रिएको छ। निक्षेप सङ्कलन बढे पनि कर्जा विस्तार हुन नसक्दा बैंक तथा वित्तीय संस्थामा करिब 8 खर्ब रुपैयाँ बराबर थुप्रिएको हो। आर्थिक वर्ष सकिन लाग्दा बैंक तथा वित्तीय संस्थाले कर्जा प्रवाह रोक्ने र असुलीमा बढी ध्यान दिने भएकाले वित्तीय प्रणालीमा ऋण दिन मिल्ने रकम करिब 8 खर्ब थुप्रिएको छ। बैंक तथा वित्तीय संस्थाको कुल निक्षेप 64 खर्ब 33 अर्ब रुपैयाँ छ। राष्ट्र बैंकको निर्देशन अनुसार बैंक तथा वित्तीय संस्थाले कुल निक्षेपको 90% सम्म कर्जा प्रवाह गर्न पाउँछन्। गत औसत कर्जा निक्षेप अनुपात CD ratio 78.13% छ। यसका आधारमा अहिले बैंक तथा वित्तीय प्रणालीमा 7 खर्ब 83 अर्ब 40 करोड रुपैयाँ ऋण दिन मिल्ने रकम छ। कर्जा निक्षेप अनुपातका हिसाबले हेर्दा हाल करिब 7.75 खर्ब भन्दा बढी लगानी योग्य रकम बैंकहरूमा देखिन्छन्। तर खुद तरल सम्पत्ति नेट लिक्विडिटी एसेटका आधारबाट हेर्दा अहिले करिब 7 खर्ब 17 अर्ब 40 करोड लगानी योग्य पुँजी बैंकहरूसँग छ। समग्र वित्तीय प्रणालीमा पर्याप्त तरलता रहे पनि केही बैंकहरू प्राथमिक पुँजी कोष र कुल पुँजी कोष दबावमा छन्। यसकारण उनीहरूले अपेक्षा अनुसार कर्जा प्रवाह गर्न सकेका छैनन्। यद्यपि समग्र वित्तीय प्रणालीमा कर्जा प्रवाहका लागि पर्याप्त पुँजी छ।
भारतको धारचुला स्थित छिरकिल्लामा रहेको धौलीगंगा जलविद्युत परियोजनाले बाँधका ढोका खोल्ने भएको छ। जिल्ला प्रशासन कार्यालय दार्चुलाले एक सूचना प्रकाशन गर्दै आइतबार बिहान 6 बजेदेखि सोमबारसम्म धौलीगंगा जलविद्युत परियोजनाको बाँधका ढोका खोलिने जानकारी दिएको हो। भारतको धौलीगंगा जलविद्युत परियोजनाले सिल्ट सरसफाईको कार्य गर्ने भन्दै जिल्ला प्रशासन कार्यालय दार्चुलालाई पत्राचार गरेको थियो। बाँधको ढोका खोल्दा महाकाली नदीमा जलस्तर बढ्ने भन्दै सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालय दार्चुलाले आग्रह गरेको छ। जिल्लाको ब्यास गाउँपालिका 5 धौलाकोटदेखि लेकम गाउँपालिका 3 लालीसम्मका महाकाली नदी तटीय क्षेत्रमा बसोबास गर्नेहरूलाई उच्च सतर्कता अपनाउन प्रशासनले आग्रह गरेको छ।
मुलुकको संघीय राजधानी काठमाडौँको प्रमुख पर्यटकीय गन्तव्य ठमेललाई डिजिटल ठमेलका रूपमा अगाडि बढाइने भएको छ। ठमेल पर्यटन विकास परिषदको यही असार 31 गते हुन लागेको निर्वाचनको पूर्व सन्ध्यामा अध्यक्षका प्रत्याशीहरूले ठमेललाई डिजिटल रूपमा अगाडि बढाउन आफूले उम्मेदवारी दिएको बताएका छन्। आफू निर्वाचित भएर डिजिटल ठमेललाई पहिलो प्राथमिकतामा राखी पर्यटन विकास परिषदको वेबसाइट मार्फत स्वदेशी तथा विदेशी पर्यटकले आफूलाई चाहिने जानकारी सहजै प्राप्त गर्न सक्ने बनाउन लागि पनि उनीहरूले बताएका छन्। ठमेललाई विशेष पर्यटकीय क्षेत्र घोषणा गरिने, शान्ति सुरक्षालाई व्यवस्थापन गरिने, ट्राफिक तथा फोहोर व्यवस्थापन, तार तथा सडक बत्ती व्यवस्थापन पनि उम्मेदवारहरूको प्राथमिकतामा रहेको छ। परिषदको 29औं साधारण सभा तथा निर्वाचनका लागि 1193 जनाले मताधिकार प्रयोग गर्न पाउनेछन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
किन टिभी नेपालमै बनेको, 1 वर्षको ग्यारेन्टी, 3 वर्षको वारेन्टी।
140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजना अन्तर्गत प्याकेज 3 को काम प्रभावित भएको छ। प्याकेज 3 अन्तर्गत प्रसारण लाइन निर्माणको काम वन क्षेत्रका कारण प्रभावित भएको हो। वन क्षेत्रको जग्गा प्रयोग र त्यहाँ रहेका रुख बिरुवा हटाउन स्वीकृति नपाउँदा प्रसारण लाइन निर्माण कार्य प्रभावित भएको आयोजनाले जनाएको छ। प्रसारण लाइन निर्माणका निम्ति रुख कटान गर्न सरकारका तर्फबाट स्वीकृति प्राप्त भइसके पनि स्थानीय स्तरमा सहमति नहुँदा काम प्रभावित भएको आयोजनाको भनाइ छ। तनहुँतर्फको काममा कुनै समस्या नभए पनि चितवनतर्फ समस्या छ। प्रसारण लाइन निर्माणको काम हालसम्म 73.5% सकिएको छ। प्रसारण लाइनमा पर्ने 94 मध्ये हालसम्म 77 टावरको जग हाल्ने र 69को जडान कार्य सम्पन्न भइसकेको छ। 3 टावरको जग हाल्ने कार्य जारी छ। 2 केईसी इन्टरनेसनल भारतीय दमौलीबाट चितवनको भरतपुरसम्म 220 केबीको 36 किलोमिटर डबल सर्किट प्रसारण लाइन निर्माण कार्य गरिरहेको छ। प्रसारण लाइन निर्माणको काम सन् 2022 मेसम्म सम्पन्न गर्ने लक्ष्य भए पनि कोरोना वन मन्त्रालयबाट वन क्षेत्रको रुख कटानको स्वीकृति प्राप्त हुन ढिलाइ हुँदा सम्झौताको म्याद थप गरिएको छ। प्रसारण लाइन निर्माणको अवधि 2081 पुस 4 गतेसम्म छ। प्रसारण लाइन निर्माणका निम्ति कुल 23 रोपनी 5 आना जग्गा अधिग्रहण गरिनेछ। आयोजनाको मुख्य निर्माण कार्यलाई 3 प्याकेजमा विभाजन गरी काम भइरहेको छ। प्याकेज 1 अन्तर्गत 140 मिटर अग्लो बाँध निर्माणका लागि सोङदा कर्पोरेसन, भियतनाम कालिका कन्स्ट्रक्सन प्राली नेपाल जेबीसँगको ठेक्का सम्झौता 2078 भदौ 14 गतेबाट कार्यान्वयनमा आएको हो। प्याकेज 1 को हालसम्मको प्रगति 33.2% मात्र छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी पूर्व राष्ट्रपति तथा आगामी निर्वाचनमा राष्ट्रपतिका उम्मेद्वार डोनाल्ड ट्रम्पमाथि गोली प्रहार भएको छ। पेन्सिल्भेनिया राज्यमा स्टेजमा बोल्ने क्रममा ट्रम्पमाथि गोली प्रहार भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। गोली लागेर घाइते भएपछि भुइँमा लडेका ट्रम्पमाथि चारवटा गोली प्रहार भएको प्रारम्भिक खबर छ। एकजना पुरुष बन्दुकधारीले गोली हानेको बताइएको छ। सुरक्षाकर्मीको गोली लागेर आक्रमणकारी मारिएका छन्। ट्रम्प खतरा मुक्त रहेको बताइएको छ। अमेरिकी समय अनुसार शनिबार राति पेन्सिल्भेनियाको बटलरमा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको र्यालीमा गोली प्रहार भएको हो। गोली लागेर एक बन्दुकधारी र एक दर्शकको मृत्यु भएको छ। अर्का एक दर्शकको अवस्था गम्भीर छ। अधिकारीहरूले ट्रम्प सुरक्षित रहेको जनाएका छन्। कानून प्रवर्तन अधिकारीहरूका अनुसार गोलीबारीलाई हत्याको प्रयासको रूपमा अनुसन्धान भइरहेको छ। राष्ट्रपति जो बाइडेनले ट्रम्पको हत्या प्रयासको निन्दा गर्दै उनी सुरक्षित रहेको बताउनु भएको छ।
अमेरिकामा राष्ट्रपतिको निर्वाचन आउन 4 महिना मात्रै बाँकी रहँदा सत्तारूढ डेमोक्रेटिक पार्टीमा उम्मेद्वारबारे अन्यलता बढेको छ। वर्तमान राष्ट्रपति जो बाइडेनलाई राष्ट्रपतिको उम्मेद्वार बनाउने विरुद्ध पार्टीभित्रैबाट उठेको आवाज मत्थर हुनुको साटो अझ चर्किँदै गएको छ। उम्मेद्वारबाट पछि हट्न दबाव परेपछि वर्तमान राष्ट्रपति बाइडेनले आफू दौडमा रहेको स्पष्ट गर्दै पछि नहट्ने अडान राखिरहेका छन्।
जुन 29 को बहसपछि अमेरिकी राष्ट्रपतिको निर्वाचनमा सत्तारूढ डेमोक्रेट पार्टीमा उम्मेद्वारलाई लिएर चर्काचर्की हुन सुरु भएको छ। रिपब्लिकनका राष्ट्रपति उम्मेद्वार डोनाल्ड ट्रम्पसँगको त्यो बहसले राष्ट्रपति जो बाइडेनमाथि सत्ताको दौड त्याग्न निकै ठूलो दबाव बढेको छ। पार्टीभित्र जो बाइडेनको विकल्पबारे भइरहेको विचार विमर्श अझ तीव्र हुँदै गएको छ। एटलान्टामा भएको पहिलो बहसमा ट्रम्पसँगको बहसमा बाइडेन निकै कमजोर साबित भए। डेमोक्रेट पार्टीको चुनावी अभियानका मुख्य दाताहरूले समेत बाइडेन राष्ट्रपतिको दौडबाट नहटे फन्डिङ बन्द गरिदिने चेतावनी दिएका छन्। तर बाइडेन अहिलेसम्म ट्रम्पलाई हराएरै छाड्ने भनिरहेका छन्। पार्टीभित्रै पनि केही नेताले बाइडेनले जित्न सक्नेमा आशंका गर्दै उम्मेद्वार फेर्न माग गरिरहेका छन्। उता प्रतिद्वन्द्वी रिपब्लिकनका उम्मेद्वार तथा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि भने दाताहरूले प्रशस्तै पैसा खन्याइरहेका छन्। अहिले बाइडेनमा बेला बेला देखिने बुढ्यौली बेसुरपनाको लक्षण देखिने गरेको छ। बाइडेनका यस्तै बेसुरका गल्तीलाई लिएर समर्थकले समेत राष्ट्रपतिका लागि अर्को नेतालाई अघि सार्न आग्रह गरिरहेका छन्। सर्वेक्षणमा सहभागी 56% चुनावमा बाइडेनले प्रतिस्पर्धा गर्न नहुने बताएका छन्। यसैगरी उनकै दलका नेताहरूले समेत उनको मानसिक क्षमतामा प्रश्न उठाएका छन्। तर आगामी राष्ट्रपति चुनावमा प्रतिस्पर्धा नगर्न बाइडेनलाई गरिएका आग्रह उनले अस्वीकार गर्दै आएका छन्। उनले फेरि उही गल्ती दोहोर्याएका छन्, जसलाई लिएर उनका विपक्षीहरूले उनको मानसिक क्षमतामाथि लगातार प्रश्न उठाइरहेका छन्। नेटो शिखर सम्मेलनका बेला उनले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई राष्ट्रपति पुटिन भनेर परिचय गराए।
And now I want to hand it over to the president of Ukraine, who has as much courage as he has determination. Ladies and gentlemen, President Putin.
गल्ती महसुस गर्दै उनले सच्याउँदै भने, राष्ट्रपति पुटिन होइन, राष्ट्रपति जेलेन्स्की।
President Putin. We're going to beat President Putin. President Zelensky. I'm so focused on beating Putin, we got to worry about it. Anyway, Mr. President, You are a hell of a lot better.
I'm better.
81 वर्षीय अमेरिकी राष्ट्रपति बाइडेनको पछिल्लो गल्ती उनले नेटो शिखर सम्मेलन आयोजना गरेको केही घण्टापछि नै भएको हो। यति मात्र होइन, उनले बेसुरमा आफ्नै उपराष्ट्रपति कमला ह्यारिसलाई डोनाल्ड ट्रम्प नै भनिदिए। शिखर सम्मेलनको साझा पत्रकार सम्मेलनमा जवाफ दिने क्रममा उपराष्ट्रपति ह्यारिसलाई बाइडेनले आफ्ना राजनीतिक प्रतिद्वन्द्वी ट्रम्प भनिदिए। के डेमोक्रेटिक पार्टीले उनको स्थानमा ह्यारिसलाई राष्ट्रपतिको उम्मेद्वार बनाए ट्रम्पलाई हराउन सक्षम हुनेछ भनेर पत्रकारले उनलाई सोधेका थिए। उत्तरमा बाइडेनले भने, उपराष्ट्रपति ट्रम्प राष्ट्रपति बन्न सक्षम नभएको भए म उनलाई कहिल्यै उपराष्ट्रपति बनाउने थिइनँ। अमेरिकी राष्ट्रपतिले आफ्नो उपराष्ट्रपतिकै नाम बिर्सेको देखेर त्यहाँ हलमा हाँसो नै गुन्जियो। कमला ह्यारिस र जेलेन्स्कीको नाम बिर्सिएको भन्दै आफ्नो औधी आलोचना भएपछि बाइडेनले स्पष्टीकरण दिए। उनले आफ्नो बेसुरपनालाई अन्यत्रै मोड्ने प्रयास गर्दै पत्रकारहरूलाई उल्टै सोधे, मैले नाम बिर्सिएर नेटो सम्मेलनलाई कुनै हानि पुर्यायो? तपाईले यो भन्दा सफल नेटो सम्मेलन देख्नुभयो? यो सँगै राष्ट्रपतिका लागि बाइडेनको उम्मेद्वारीलाई लिएर डेमोक्रेटिक पार्टीका नेताहरू बीच अन्यल उत्पन्न भएको छ। अहिलेसम्म साथ दिइरहेका पूर्व राष्ट्रपति बाराक ओबामा र न्यान्सी पेलोसीले पनि बाइडेनको मानसिक क्षमताबारे चिन्ता व्यक्त गरेका छन्। दुवै नेता बाइडेनको उम्मेद्वारीका कारण पार्टी पराजित हुन नहुने भन्न थालेका छन्। अगस्त 19देखि 22 सम्म हुने डेमोक्रेट सम्मेलनले औपचारिक उम्मेद्वार तय गर्नेछ। यतिन्जेलसम्ममा आफूलाई प्रमाणित गर्नुपर्ने बाइडेनलाई चुनौती छ।
अब पालो खेल समाचारको। युरो 2024 को फाइनलमा खेल अघि स्पेन कानुनी जटिलतामा फसेको छ। आज उपाधिका लागि इङ्ल्यान्ड विरुद्ध प्रतिस्पर्धामा उत्रिनु अगावै जारी युरोमा उत्कृष्ट प्रदर्शन गरिरहेका लामिन यामलको उमेरलाई लिएर स्पेन कानुनी जटिलतामा फसेको हो। यदि स्पेनले यामललाई पुरै समय मैदानमा उतारे जरिवानामा तिर्नुपर्नेछ। 17 वर्षीय लामिन यामलले इङ्ल्यान्ड विरुद्ध फाइनलमा पुरा 90 मिनेट खेलेमा आयोजक जर्मनीले श्रम कानुन अनुसार 43,72,000 रुपैयाँ तिर्नुपर्ने हुन सक्छ। जर्मनीको श्रम कानुन अनुसार नाबालकलाई काम लगाउँदा 30,000 युरो जरिवाना तिर्नुपर्छ। युरो 2024 को फाइनलमा इङ्ल्यान्ड विरुद्ध खेल्ने एक दिन अघि शनिबार यामलले 17औं जन्मदिन हो। यामलको 17औं जन्मदिन हो। 16 वर्ष 362 दिनको उमेरमा फ्रान्स विरुद्ध म्युनिकमा सेमी फाइनलको 21औं मिनेटमा गोल गर्दै युरोमा सबैभन्दा कान्छो गोलकर्ता बनेका यामललाई उत्कृष्ट प्रदर्शनका बावजुद इङ्ल्यान्ड विरुद्ध पुरै समय खेल खेलाउन स्पेनले जरिवाना तिर्नुपर्नेछ। जर्मनीको श्रम कानुन अनुसार 18 वर्ष मुनिका युवाले कुनै पनि दिन स्थानीय समय अनुसार बेलुका 8 बजेपछि काम गर्न पाउँदैनन्। खेलाडीहरूको हकमा केही छुट छ। युरो 2024 को फाइनल जुलाई 14मा स्थानीय समय अनुसार राति 9 बजे सुरु हुनेछ। यस्तो अवस्थामा स्पेनले लामिन यामललाई पहिलो 60 मिनेट मैदानमा उतार्न मजाले पाउँछ। यसपछि पनि यामललाई मैदानबाट बाहिर नबोलाए जर्मन श्रम कानुन बमोजिम स्पेनी फुटबल संघलाई 30,000 युरो अर्थात् करिब 43,72,000 रुपैयाँ जरिवाना हुनेछ। श्रम कानुन अन्तर्गत हुने जरिवानाबाट जोगिन स्पेनले समूहगत चरणका तीनवटै खेलमा यामललाई पुरै समय खेलाउन पाएको थिएन। यामल क्रोएसिया विरुद्ध 86औं मिनेटमा, इटाली विरुद्ध 71औं र अल्बानियासँगको खेलमा 19औं मिनेटमै मैदानबाट बाहिरिएका थिए।
सर्बियाका नोभाक जोकोभिच विम्बल्डन टेनिसको फाइनलमा प्रवेश गरेका छन्। इङ्ल्यान्डको लन्डनमा भएको सेमिफाइनलमा विश्व वरीयताको दोस्रो स्थानका जोकोभिचले 25औं वरीयताका इटालियन खेलाडी लोरेन्जो मुसेट्टीलाई 3-0 सोझो सेटमा हराउँदै फाइनलमा स्थान बनाएका हुन्। घुँडाको शल्यक्रिया भएको 5 हप्तापछि जोकोभिचले विम्बल्डनको फाइनलमा पुगेर क्षमता प्रमाणित गर्न सफल भएका छन्। 7 पटकको विम्बल्डन च्याम्पियनले 25औं वरीयता प्राप्त इटालियनलाई 6-4, 7-6, 7-2, 6-4ले हराएर अल इङ्ल्यान्ड क्लबमा कीर्तिमानी 10औं फाइनलमा पुगेका छन्। जोकोभिचसँग अब 8औं विम्बल्डन उपाधि जितेर महान स्विजरल्यान्डका रोजर फेडेररको बराबरी नजिक पुगेका छन्। त्यस्तै फाइनलमा गत वर्ष कार्लोस अल्काराजसँग 5 सेटको प्रतिस्पर्धात्मक हारको बदला लिने मौका पनि जोकोभिचलाई मिलेको छ। जोकोभिच यसपटक विम्बल्डन च्याम्पियन बन्न सफल भए भने उनी यो उपाधि जित्ने सबैभन्दा पाका खेलाडी बन्नेछन्। यसैबीच साबिक विजेता कार्लोस अल्काराजले डेनिस मेदभेदेवलाई 6-7, 6-3, 6-4, 6-4 को सेटमा पराजित गर्दै लगातार दोस्रो पटक विम्बल्डन टेनिस ग्रान्ड स्लामको फाइनलमा प्रवेश गरेका छन्। स्पेनका अल्कराजले 2 महिना अघि मात्र आफ्नो 21औं जन्मदिन मनाएका हुन्। लगातार दोस्रो विम्बल्डन र चौथो ग्रान्ड स्लाम उपाधि जित्नबाट मात्रै उनी एक कदम टाढा छन्। कार्लोस अल्कराज र नोभाक जोकोभिच बीचको फाइनल खेल आज हुनेछ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। एमाले अध्यक्ष केपी ओली चौथो पटक प्रधानमन्त्री बन्दै आज नियुक्ति, सोमबार शपथ। एमालेका विष्णु पौडेल र काङ्ग्रेसका प्रकाश मानसिंह उपप्रधानमन्त्री।
एमाले अध्यक्ष केपी ओलीको नेतृत्वमा सरकारमा सहभागी हुने निर्णय गर्दै काङ्ग्रेसले बनायो मन्त्रीको मापदण्ड, योगदान, योग्यता, समावेशी र प्रादेशिक सन्तुलन मिलाइने।
माओवादी अध्यक्ष प्रचण्डको तेस्रो कार्यकाल सकियो। 9 वर्ष यता निरन्तर सरकारबाट अब प्रतिपक्षी बेन्चमा लथालिङ्ग पार्टीको सर्भिसिङ गर्न प्रचण्डलाई अवसर।
पार्टी स्थापनाको 6 महिनामै चौथो ठूलो दल भएको राजसभा सभापति रवि लामिछानेको गृह मन्त्रालयमा दोस्रो इनिङ पुरा, छोटो कार्यकाल भए पनि मिठो हुन नसकेको विश्लेषण।
अर्थतन्त्रको ऐना पुँजी बजार नियन्त्रणमुखी व्यवस्थाका कारण 4 वर्षदेखि शिथिल। मौद्रिक नीति मार्फत पुँजी बजार लक्षित नियन्त्रणका व्यवस्था खारेज हुने लगानीकर्ताको अपेक्षा।
अमेरिकी पूर्व राष्ट्रपति तथा आगामी निर्वाचनमा राष्ट्रपतिका उम्मेद्वार डोनाल्ड ट्रम्पमाथि गोली प्रहार, ट्रम्प सकुशल, पुरुष आक्रमणकारी मारिए।
र युरो 2024 को फाइनलमा खेल अघि स्पेन कानुनी समस्यामा इङ्ल्यान्ड विरुद्ध यामललाई पुरै समय खेलाए। जर्मनीको श्रम कानुन अनुसार 43 लाख बढी रुपैयाँ जरिवाना हुने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।